नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 13 गते शनिबार, तदनुसार 27 जनवरी सन् 2018, माघ शुक्ल पक्षको दशमी तिथि। यो तिथि 0 घडी 38 पल अर्थात् बिहान 6 बजेर 57 मिनटसम्म रहनेछ। यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ रोहिणी। यो नक्षत्र 45 घडी 25 पल अर्थात् रात्रि 12 बजेर 52 मिनटसम्म रहनेछ। यसपछि मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ ब्रह्मयोग। यो योग 31 घडी 37 पल अर्थात् रात्रि 7 बजेर 21 मिनटसम्म रहनेछ। यसपछि ऐन्द्र योग प्रारम्भ हुनेछ। आज बिहान 6 बजेर 57 मिनटसम्म गरकरण, यसपछि बवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज वृष राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 42 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 29 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 9 बजेर 24 मिनटदेखि 10 बजेर 45 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपरोक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि फरक पर्ने भएका कारण आफ्ना स्थानमा देशका विभिन्न स्थानमा लग्न साधन गर्दा, सूर्योदय सूर्यास्त साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्य सिद्धि हुने दिन परेको छ। आज बाँकी बक्यौता धन असुल उपर हुने देखिएको छ भने ऋण मोचनको प्रयास पनि सफल बन्नेछ। मनमा केही कुविचारहरू आउनेछन्। अनावश्यक कार्यमा धन खर्चनु पर्ने पनि देखियो। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ। शरीरमा पीडाबोध हुनेछ र शोक संवाद सुन्नु या सुनाउनु पर्ला। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। सातौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले मिथुन राशिका व्यक्तिले गरेका काममा दोष खोज्नेहरूको सक्रियता बढ्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। त्यस्तै छैटौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनि पनि प्रभावी बनेका छन्। आर्थिक लाभ हुनेछ, सुख प्राप्ति होला। भौतिक तथा आर्थिक दुवै रूपले लाभान्वित बन्ने दिन देखियो। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन देखियो। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। पाँचौं स्थानमा भ्रमण गरिरहेका शनिका दुष्प्रभावले सन्तान, प्रियजन र आफन्तको सुख स्वास्थ्यसँग सम्बन्धित चिन्ता बढ्नेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि विवादमा विजयी बन्ने दिन देखिएको छ। प्रभावशाली व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यापार कारोबारमा पनि सफलता मिल्ला। आज विशेष गरेर परोक्षमा आलोचना गर्नेहरूले पनि कन्या राशिका व्यक्तिलाई विशेष गरेर सरसल्लाह र सहयोग प्रदान गर्नेछन्। व्यापार वृद्धिको योग परेको छ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब तुला राशि। तुला राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मौसमी बिमारीले मन खिन्न रहला। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। व्यापार कारोबारमा आंशिक लाभ हुने दिन देखिएको छ। बोलीको प्रभाव कम हुने दिन परेको छ भने विशेष गरेर आज आफन्त र प्रियजनसँग भेटघाट हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ, मान वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा पनि सफलता मिल्नेछ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन् र विशेष गरेर मनमा सामान्य चिन्ता पनि बढेर जानेछ। आर्थिक लाभ भए पनि भौतिक क्षति हुन सक्नेछ। आफ्ना महत्त्वपूर्ण कागजपत्रहरू सुरक्षित राख्नुपर्ने देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। निर्णयहरू सबल बने पनि आज कामहरू पुरा गर्न कठिनाई आउनेछ। शरीरमा पीडाबोध होला। कसैका दुर्वचन र आलोचना सुन्नुपर्ने दिन देखिएको छ। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन पनि देखिएको छ भने विरोधीहरू सक्रिय बन्नेछन्। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अधुरा काम पुरा हुनेछन्। आज आरम्भ गरेका कार्य पनि सहजै पूर्ण होलान्। शरीरमा पीडाबोध हुनेछ र आफ्ना कमी कमजोरीहरू आज सच्याउने दिन पनि देखिएको छ। कार्यस्थलमा तनाव रहित हुने दिन परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुने दिन देखियो। पेटको स्वास्थ्य केही कमजोर बन्नेछ। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ भने आरामतर्फ ध्यान केन्द्रित हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। व्यापार कारोबारमा पनि सफलता मिल्नेछ। मित्र, प्रियजन र आफन्तसँग मतभेद होला। केही घरेलु विवादहरू बढ्नेछन्। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।